सो अलराइट गाइज, यो हो हाम्रो टिभीएसको रेडर 125 BS6 FI इन्जिनवाला। र आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको टेस्ट राइड गरेर देखाइदिन्छु, यसको कतिको सिटिङ कतिको कम्फर्टेबल छ, पावर कतिको छ, ह्यान्डलिङ कस्तो छ, ब्रेकिङ सिस्टम कस्तो छ होइन, त्यसको बारेमा म तपाईँलाई आज जानकारी दिनेछु है त। र यो चाहिँ हाम्रो BS6 FI वाला टप भेरिएन्ट हो र यसको चाहिँ तपाईँको प्राइस अहिले स्लाइटली बढेको छ। यसको लेटेस्ट प्राइस 2,98,900 रहेको छ। र यो बाइक लिनको लागि तपाईँले हाम्रो चितवनको भरतपुर रहेको मालासे टिभीएस मोटर्समा आउनुहोला। त्यहाँ चाहिँ मिनिमम तपाईँले 40% अर्थात् 1,20,000 दिएर बाँकीको पैसा फाइनेन्समा पनि यो बाइक लान सक्नुहुन्छ। अरू त छँदैछ तपाईँलाई एक्सचेन्जहरू होइन, यताउता त छँदैछ। यो बाइकको खरिदमा तपाईँले 6वटा फ्री सर्भिस र लाइफ टाइम इन्जिन वारेन्टी पनि दिएको रहेको छ। र देख्न सक्नुहुन्छ फ्रन्टमा निकै नै लभली छ। र यो चाहिँ हाम्रो 125 सिसीको बाइक हो, जसले तपाईँलाई 11.38 पिएसको पावर र तपाईँलाई 11.5 न्युटनको टर्क दिन्छ। 5 स्पिडको गियर बक्स आउँछ, 180 एमएमको ग्राउन्ड क्लियरेन्स, बाइकको वेट 123 केजी रहेको छ, 780 एमएमको सिट हाइट निकै नै कम्फर्टेबल हुनेवाला छ। र तपाईँको चाहिँ फ्युल ट्याङ्क तपाईँको चाहिँ 10 लिटरको हुनेवाला छ। USB charging port, digital meter, gear position indicator सबै आउँछ है। सलाई साथीहरू, हाम्रो सेटअप रेडी भइसकेको छ र this is your view होइन। सो बेस्ट थिङ के छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई USB charging port पनि आउँछ क्या। सो यहाँ हेर्नुहोस् होइन, सो मैले चाहिँ USB charging port अब यहाँ चार्ज गरेर होइन म क्यामेरालाई जोड्छु। अब यसरी बाइक अन गर्ने बित्तिकै तपाईँको चाहिँ USB charging पोर्टमा पनि यहाँ काम गर्छ है। अब के हुन्छ, यसरी चाहिँ तपाईँले मोबाइलहरू पनि चार्ज गर्न सक्नुहुन्छ क्या। राइडरको चाहिँ यही बेनिफिट चाहिँ। र यसको चाहिँ अब gear position indicator, digital meter सबै आउँछ, राम्रो छ, एकदम ब्युटिफुल तपाईँको ह्यान्डल पोजिसन रहेको छ है। चाबी पनि तपाईँलाई चाहिँ वेब कि दिन्छ यार, लभली। 125 सिसीमा नि यस्तो दामी है। र अब यसमा तपाईँले राइडिङ मोड पनि दिन्छ क्या, इको र पावर गरेर दुइटा राइडिङ मोड आउँछ। र एकचोटि अब साउन्ड सुनौँ हामी है। र साउन्ड चाहिँ यसको साइलेन्ट स्टार्ट एक्जस्ट आउँछ है। र एकचोटि यसको साउन्डहरू पनि सुनिदिउँ, बेसी छ यार। So alright, gear position indicator छ हाम्रो यहाँ है, आउँछ। टेस्ट गरौँ, सुरुमा यसको पिकअप टेस्ट गरौँ है त। सो 125 सिसीको बाइक हो, 11.38 पिएसको पावर, 11.5 न्युटन मिटरको टर्क, कतिको स्पिड छ है त। 1 2 3 गो, लन्च गरौँ। 2 गियर, 3 गियर, ओहो ल ठिक छ यार, ठिक छ। 125 सिसीको हिसाबले पावर चाहिँ डेलिभरी चाहिँ राम्रो छ यसको है। पन्ची पर्फर्मेन्स के सट्टै आउने कि है। अह र फर्स्ट अफ अल यहाँसम्म आउँदा चाहिँ बाइक चाहिँ कस्तो निम्बल के, फन टु राइड के, कस्तो हल्का है, चलाउँदै मजा आउने। यहाँ USB charging port पनि छ है। ओहो यार, सिटिङ पोजिसन चाहिँ गजबको यार, मजाको यार तपाईँको है। र मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची छ र देख्न सक्नुहुन्छ मैले चाहिँ इजीसँग बाइक चलाएको छु। र पछाडिको ब्रेक, अगाडिको ब्रेक, ब्रेकको पर्फर्मेन्स राम्रो छ यार। फ्रन्टमा तपाईँलाई डिस्क ब्रेक दिन्छ है, अनि तपाईँलाई पछाडि ड्रम ब्रेक दिन्छ 130को, र पछाडि चाहिँ तपाईँलाई 240 एमएमको डिस्क ब्रेक दिन्छ क्या, प्याडल डिस्क ब्रेक है। ह्यान्डलिङ चाहिँ दामी यार, कस्तो हल्काको ल हेर्नुहोस् है। ओ यार, ह्यान्डलिङ चाहिँ दामी यार, मजा आउने यार, कन्फिडेन्स यार, बाइकको चाहिँ चलाउने कन्फिडेन्स दिने यार। ल सिटिङ पोजिसन चाहिँ एकदम गजबको तपाईँको हेर्नुहोस्, यहाँ तपाईँको 10 लिटरको फ्युल ट्याङ्क पनि दिन्छ है। यतातिर जाउँ, बाइक चाहिँ चलाउनु चाहिँ मजा आएको यार। सबैभन्दा राम्रो भनेको चाहिँ बाइक तपाईँलाई BS6 FI engine है, अनि तपाईँलाई चाहिँ FI engine भएपछि तपाईँको माइलेज त राम्रो हुने नै भयो है। र कम्पनीको क्लेम अनुसार तपाईँको चाहिँ माइलेज अराउन्ड लाइक 50-55को चाहिँ हुनेवाला छ है। र 10 लिटरको फ्युल ट्याङ्क आउँछ। वाह यार, पावर त छ यार, म्यामा पनि इनिसियल दुइटैमा तपाईँको पावर छ यार। साउन्ड चाहिँ मिठोको यो बाइक है। र यदि तपाईँहरू पनि होइन डेली कम्युटर गर्नको लागि, गाउँघरतिर चलाउनको लागि, इन ड्राइभ गर्नको लागि होइन, एउटा सजिलो मजिलो सस्तो होइन पावर दिने बाइक ल्याइन्छ भने एकचोटि यो चाहिँ टेस्ट राइड गर्नु होला भन्छु है। र पैसा पनि तपाईँको खासै अरू जस्तो एक्सपेन्सिभ छैन कि, 2,98,900मा तपाईँले यो राइडर लाउन सक्नुहुन्छ BS6 FI वाला। र यदि तपाईँ अर्को नन एफआईमा जाने हो भने है, त्यो त झन् सस्तो छ कि, नन एफआईवाला त तपाईँको झन् 2,72,900 छ कि, तर त्यो चाहिँ कार्बोरेटरवाला हो। सकेसम्म चाहिँ यही एफआईवालै लिनु भन्छु म त। ल हेर्नुहोस्, यो चाहिँ बाहिर हाम्रो नारायणघाटको व्यस्त बजार हो है साथीहरू, नारायणघाट बजार ओह्रालो रहेको छ। हाम्रो सोरुम त्यहाँ अगाडि छ है, मालासेरी टिभीएस मोटर्स। तपाईँले चाहिँ टिभीएसको कुनै पनि बाइकहरू त्यहाँ आएर लिन सक्नुहुन्छ। तपाईँलाई अहिले स्क्रिनमा हाम्रो सोरुमको मोबाइल नम्बरहरू सबै म अहिले दिनेछु है त। वा यार, बाइक चाहिँ एकदम हल्का छ यार, मजाको यार। मतलब जम्मा 123 केजी हो नि त यसको वेट है। अनि तपाईँको ग्राउन्ड क्लियरेन्स पनि 180 एमएमको रहेको छ। फन टु राइड यार। यहाँबाट एकचोटि जाउँ हामी माथि, जान्छ कि जान्न, यत्रो उकालो हेर्न, 125 सिसीको बाइक हो। म सिङ्गल राइड गर्न त मजाले धान्छ कि, सिङ्गल राइड त मजासँग धान्छ कि, टेन्सन लिनु पर्दैन। 3 गियर, 4 गियर, 5 गियर, ओ बाइक चाहिँ छ यार, जे होस् तपाईँको दामी छ। ल यस्तो के यो यस्तो हल्का बाइकहरू चलाउनुको मजा के छ भन्दाखेरि एक त ट्राफिकहरूतिर पनि एकदम सजिलो कम्फर्टेबल हुने चलाउन है। अनि अर्को तपाईँले यो भित्रभित्र गल्लीतिर गाउँघरतिर चलाउन पनि एकदम हल्का के। हेर्नु न ह्यान्डलिङ हेर्नु न यहाँ कस्तो मजा आएर खेले जस्तो के। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ट्युबलेस टायर आउँछ, 17 इन्चको एलो will है। ल हेर्नुहोस् कस्तो मजाको है। 80 सेक्सनको टायर आउँछ अगाडि र पछाडि चाहिँ तपाईँलाई 100 सेक्सनको के। बाइक चाहिँ कस्तो फन टु राइड यार, इजी फङ्की है। र माइलेज पनि दिने, पावर पनि दिने है। ल छैन त गजबको टेस्ट राइड चाहिँ हान्नै पर्छ कि। आजकल तपाईँको 3 लाखमा तपाईँलाई स्कुटर आउँदैन यार। फर इक्जाम्पल यही टिभीएसकै एक्सपी रेस एक्सपीको कुरा गर्ने हो भने स्कुटर त्यो तपाईँको 3,26,000 27,000 पर्छ कि है। तपाईँलाई त्यति अन्डर 3 लाखमा चाहिँ तपाईँलाई यो बाइक दिएको छ कि। बाइक भनेको बाइक हो क्या साथीहरू है, सोलिड छ कि। ल हेर्नुहोस्, फन टु ड्राइभ यार, what a lovely bike यार। र 780 एमएमको सिट हाइट हुन्छ र पछाडिको पनि एकदम राम्रो सिट छ कि। एकचोटि यतातिर गऊँ अनि त्यसपछि म तपाईँलाई अब तपाईँहरूले पठाउहरू गर्नुहुन्छ भने होइन, यहाँ टट्ट मोबाइल राख्नुहोस्, यहाँ चार्ज गर्नुहोस्, दामी है। तपाईँको ब्याट्री पनि सकिँदैन। र पठाउ गर्दाखेरि ट्राफिकतिर होइन चट्ट जानु पऱ्यो भने यो बाइक एकदम हल्का छ, भाइब्रेसन छँदै छैन यार, नो एनी भाइब्रेसन है। अनि त्यसपछि तपाईँले गाउँघरतिर यसो भित्रभित्र गल्लीमा बाइक छिराउनु पऱ्यो भने यो बाइक सानो पनि छ, हल्का पनि छ, तपाईँलाई एकदम इजी हुन्छ मोड्न पनि। र ब्रेक चाहिँ तपाईँको फ्रन्टको चाहिँ झ्यापझ्यापै लाग्ने यार। र एकचोटि यहाँ घुमाएर टेस्ट गरौँ है। ल हेर्नुहोस्, घुमाउँ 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 घुमाउँ, अह कति मजाले घुम्छ। ल हेर्नुहोस् है, घुमाउन पनि सजिलो अनि साउन्ड पनि मिठो दिने के। फ्यामिली पर्पोजको लागि पनि यो बाइक चाहिँ राम्रो हुन्छ कि है। तपाईँको सिट पनि एकदम स्पेसियस छ। अह यार 125 सिसी चला जस्तै फिल नहुने यार बाइक त यार, मतलब पावर चाहिँ छ यार ठ्याक्कै है। तपाईँले थ्रटल लिने बित्तिकै तपाईँको पावर चाहिँ मजाले आउने के। र बाइक चाहिँ हल्का के चलाउन चाहिँ मजा लाग्ने के। यार नाइस, that's it साथीहरू, that's it है, धेरै नचलाऊँ। ल हाम्रो छोटो राइड रिभ्यू पनि सकियो र बाइक बन्द गरौँ। र टु बी अनेस्ट एउटा यो मेरो 5-10 मिनटको यो सर्ट राइड चाहिँ एकदम मजा आएको छ कि। सबैभन्दा सजिलो कम्फर्ट, सिटिङ पोजिसन एकदम कम्फर्टेबल, बाइक म्यानुभर गर्नलाई होइन तपाईँले एकदम कम्फर्टेबल, ह्यान्डलिङ पनि मजाको, भाइब्रेसन कति पनि छैन। र तपाईँको यहाँ यो भिजिबिलिटी, स्क्रिन भिजिबिलिटी पनि ठिकै भन्नुपर्छ म है। I don't know क्यामेरामा चाहिँ अलिक देखेको छैन होला, अलिक ब्ल्याक छ कि ब्याकग्राउन्ड है। र गियर पोजिसन इन्डिकेटर आउँछ, USB charging port, bike एकदम मिठो छ, कम्प्याक्ट है। र फ्युल ट्याङ्की पनि देख्न सक्नुहुन्छ, फाइबर बडी प्यानल एकदम राम्रो छ कि, फ्लेक्सिबल पनि छ है। र 3 भल्भ टेक्नोलोजी हो, 125 सिसीको बाइक हो होइन। मैले भनेले तपाईँलाई चाहिँ 2,98,900मा तपाईँले यो बाइक लान सक्नुहुन्छ, स्कुटरभन्दा नि सस्तो है। र fun to drive, easy to drive छ बाइक है। एकचोटि अवश्य टेस्ट ड्राइभ गर्नु होला। तपाईँले गाउँघरतिर चलाउन, फ्यामिलीहरूसँग हिँड्नलाई यो बाइक एकदम मजा आएको छ है। मलाई चाहिँ एकदम मन पऱ्यो। र बाइकको माइलेज, पर्फर्मेन्स है, पन्ची पर्फर्मेन्स छ तपाईँको, इनिसियल र मिडमा मजाको पर्फर्मेन्स आउँछ, 5 गियर आउँछ मैले भनिहालेँ है। ब्रेक सिस्टम पनि गजबको छ यार, अगाडिको ब्रेक, पछाडिको ब्रेक, पछाडिको ड्रम ब्रेक भए पनि राम्रो छ। 17 इन्चको एलो will है, कलर पनि एकदम I catching रहेको छ। BS6 FI वाला हो, तपाईँको माइलेज पनि राम्रो दिन्छ त। सल्टाइ साथीहरू, यो बाइक एकचोटि अवश्य टेस्ट ड्राइभ गर्नु होला। र यो बाइक लिनको लागि तपाईँ हाम्रो चितवन वरपर, नवलपरासी, टाढी पर्सा हुनुहुन्छ भने हाम्रो मालाश्री टिभीएस मोटर्समा आउनु होला। तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन अहिले स्क्रिनमा दिनेछु है त। So alright guys, thank you so much for watching. भिडियोलाई कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.